भन्नै पर्ने भो। नपढे नि दुई चार इङ्ग्लिस जान्नै पर्ने भो, यस्तै अल्छी गवारलाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो, भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन, हो हो होइन भन्ने को विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको बिँडो धान्नै पर्ने भो, नेपालीको भूगोल सङ्ख्या गन्नै पर्ने भो, विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोगनीय पूजनीय यो देश बन्नै पर्ने भो, अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश बन्नै पर्ने भो, सबले भन्नै पर्ने भो, भन्नै पर्ने भो, अब भन्नै पर्ने भो, भन्नै पर्ने भो, सबले भन्नै पर्ने भो, भन्नै पर्ने भो, भन्नै पर्ने भो, भन्नै पर्ने भो।
अरूले त तँ जस्तो मुलाको कुरो सुन्नै नि पर्यो नि। मैले त एक कप चिया खुवाइस् भनेर पो तेरो कुरो सुन्दिया त।
यहाँ मान्छेको अगाडि धेरै ठुलो मान्छे बनेर ठुलो मान्छे पल्टिने होइन, फेरि टिपेर पछाड दिउँला नि।
म चाहिँ हुनेवाला ठुलो मान्छे।
हस्, thank you. हस्, धन्यवाद।
म त भविष्यको हुनेवाला ठुलो मान्छे, भविष्यमा प्रधानमन्त्री हुने हैसियतको मान्छे हो। यसो मसित 8 कक्षा पासको नक्कली सर्टिफिकेट पनि छ, तर दुई चारवटा उखान टुक्का हान्न जानेको पनि छु।
तर केटी भनेपछि हुरुक्कै होला जस्तो लाग्यो फिस्टी मितवा मलाई।
केटी भनेपछि हुरुक्कै हुने रे।
उता तिमीलाई कोदाको पिठो लिन पठाएर उता रमाले घरमा भुस्तिग्रै बोलाएर लीला गर्दै गरेको मैले परबाट देखेको।
ए तिमीलाई चाहिँ भिनाजु, तिम्रो उद्देश्य त मलाई एक च्यातो तोले मार्ने छैन।
अर्काको घर झगडा हेरेको त खतम, मेरै गल्ती म गर्दैछु।
घरका कवाडी यति मात्र हुन् र सानो, अरू पनि छ जस्तो लागेको थियो मलाई त।
भएको सामान यति नै हो। अब एउटा कबाडी अगाडि नै उभिरहेछ, त्यो कबाडी पनि धेरै पुरानो र थोत्रो भयो, दुईटा गिलाससँग साट्नु पर्यो आज।
उता पसल छोडेर यता आएको, व्यापारै छैन।
नमस्ते साहुजी।
नमस्ते, के खाने?
जागिर खाने साहुजी।
के भन्छ यो? के सेवा गरौँ भने, के खाने भने क्या?
त्यही त, जागिर खानु पर्यो भनेर आएको नि साहुजी। मलाई घरमा मितबा र मिताआमाले साह्रै घोचिरहन्छन् वचनले। आफू त दुई दुईचोटि भेन्टिलेटरबाट बाँचेर आएको मान्छे। भेन्टिलेटर हो मेरो नाम।
दुई दुईपल्ट आए पनि चार चारचोटि बाँचेर आए पनि मलाई के मतलब? अहिले अफ सिजन चलिरहेछ, व्यापार पनि छैन। अहिले त जा, पछि चाहियो भने तँलाई म खबर गर्छु।
कहाँ त्यसरी भनेर हुन्छ? मर्दको छोराले बोलेपछि त बोल्यो बोल्यो। काम गर्ने हो, यही होटलमा जागिर खाएर देखाउने हो। आफू त दुई दुईचोटि भेन्टिलेटरबाट बाँचेर आएको मान्छे, सुरुमा मलाई 25,000 मात्रै दिए पनि हुन्छ।
25,000 तेरो बोलेर राख्नु दिएछ मुला गान्टे।
लु भो, ठुलो कुरा नगरौँ, खाजा खानु पर्यो। के छ यहाँ?
मोमो, चाउमिन, खाजा सेट के लिएर आऊ?
मलाई एक सेट खाजा दिनुहोस् त।
ए बल्ल लाइनमा आउनु, ल बस्नुहोस्, म लिनु गएँ।
हजुर आएपछि त यो हाम्रो टोल नै कति रमाइलो भएको छ होम सर।
म पनि यो टोलमा आइसकेपछि त हजुरहरूसँग यति चाँडो घुलमिल भइसक्यो, म आफै छक्क परिरहेको छु।
अब सरलाई आएको दिनदेखि नै मेरो घरमा लगेर राखौँ न भनेको फुर्सदै मिल्दैन। कहिले हजुरको नमिल्ने, कहिले हाम्रो समय नमिल्ने। उता दाइ रिसाएर उल्का छ।
रिसाउनै पर्दैन अस्मिता, अब म यहाँ बस्न अझै कति छ, एक दुई दिन समय मिलाएर हजुरकोमा नि बसौँला नि त अस्मिताजी।
ल ल, अब कुरा पछि गर्दै गरौँला, अहिले चाहिँ एक एक कप चिया खाऊँ है। हाम्रो घरको चिया पनि यसो चाखेर जानु न सर।
ल हुन्छ नि त म्याडम, खाऊ न त।
ल ल सर। धोक्रे, ए धोक्रे, धोक्रे, ए धोक्रे, ए खानेको काल होइन, कहाँ मरेछ यो? छैन कि क्या घरमा? ए खानेको काल,
हजुर दिदी।
कान सुन्दैन रहेछ क्या बोलाउको? मिठो हामीलाई 3 कप चिया बनाएर लिएर आइज त, दुध बाक्लो रङ कडा हालेर।
हस्
बोलाएकै नसुन्ने। के गर्नु सर, अब हाम्रो घरमा त दिनमा 7-8 पल्ट चिया खाने बानी छ, टक्रक्क एक बोरा चिनी त एक महिनामा सकिन्छ।
चिया चाहिँ मेरो पनि फेभरेट हो है।
मलाई पनि चिया भएपछि त अरू चिज खासै केही नभए पनि हुन्छ।
मलाई पनि यो चिया भएपछि अरू केही नै चाहिँदैन।
दिदी, दुधै रहन्छ।
दुध रहेन रहेछ, दुधै सिद्धेछ आज। जान त त्यसो भए रातो चिया बनाएर लिएर आइज।
हस्
के गर्नु सर, दुध लिन त पठाउँथेँ नि, अब हजुरहरूलाई दुध चिया खाएर मैले ठ्याक्कै ग्यास्ट्रिक भइदियो भने त म अबगाल आउँछ नि त सर। फेरि आजभोलि यो दुध चियाको मान्छेलाई त्यति इन्ट्रेस्ट पनि गर्दैनन् क्या खानालाई, दुध चिया खाने मनै गर्दैनन्।
दिदी, चिनी नै सकिएछ।
हो र? ल ल, आजभोलिको जमानामा कसले पो चिनी खान्छ त, सबैलाई सुगर हुन्छ भन्ने डर हुन्छ। जा जा, चिनी बेगेर लिएर आइज।
हस् दिदी।
ल ल जा। देख्नुभयो त हजुर, ठ्याक्कै आज 25 दिन हुँदैछ एक बोरा चिनी ल्याएको, पुग्यो त एक महिना। के गरेर घर व्यवहार चलाउने होला यस्तो गरेर?
दिदी, चियापत्ती पनि सकिएछ।
अब सकियो होला नि त, अब एकपल्ट किनेपछि बसिरहन्छ त, खाएपछि सकिँदैन। जान त गएर 3 गिलास तातो पानी बनाएर लिएर आइज।
हस्
के गर्नु सर, हेर्नु न, अब एक बोरा चिनी ल्यायो भने ऊ 25 दिन पनि थामेन, 4-5 केजी चियापत्ती त 20 दिन पनि थाम्दैन। अब नेत्रिनीको घर पऱ्यो, आउ जाउ यत्तिकै हुन्छ मान्छेको, गाह्रो छ।
देखियो म्याडमको घरमा दिनमा 50-60 कपले होइन, 150-200 कपले पनि भ्याउँदैन जस्तो लाग्यो।
दिदी, ग्यास पनि सकिएछ। त्यो निन्द्राकाल भिनाजुलाई भनेर लिएर आउनु लगाइहाल त।
अब यहाँ बसेर पुराण नसुना न त, जान त त्यसो भए चिसो पानी भए पनि लिएर आइज।
ल अब दुःख नगरौँ हजुर, अब कुरा बुझियो, हामी चिया खान नपाएर यहाँ अलमल गरेको होइन। ल जाउँ अस्मिताजी।
जाउँ है अब।
ठिकै छ त, जाउँ न त। अब यहाँ चिया खान नपाए पनि के भयो त, उहाँ होटलतिर म चिया नास्ता मजाले खुवाउँछु, जाउँ हिँड्नुहोस्। हिँड अस्मिता, राम्रो घर हेर है।
थुक्क नालायक रमे, यो नेताहरूको नि पाप र धर्म हुँदैन भन्थे, हो रहेछ। हेर त, मलाई अनेक झुटो बोल्न लगाएर घरमा आएका पाहुनाहरूलाई भगाइ छोडी नौटङ्की देलले खुब जानेछ होइन? के के हो?
ए ए ए ए ए कता कता पैसा खै पैसा?
कति भयो पैसा?
110 रुपियाँ भयो।
ए होस् होस्, म त दुई दुईचोटि भेन्टिलेटरबाट बाँचेर आएको मान्छे हो। मलाई सबैले भेन्टिलेटर भनेर बोलाउँछ।
फुक्क गान्टे, दुई दुईचोटि भेन्टिलेटरबाट किन बाँचेर आयो भने त मेरै 110 रुपियाँ खान पो रहेछ त। तँलाई कहाँ त्यतिकै छोड्छु र, पैसा तिर भने सुनिनस्?
पैसा भएको भए पो दिनु, पैसा भएको भए तपाईँसित काम माग्ने हैसियतको मान्छे हो म।
ए पैसा नभइकन आएर अर्का होटेल खाने। ल पैसा नभए ऊ त्यहाँ भाँडा जुठो भाँडा छ माझ, आजबाट त्यही हो तेरो काम।
यही त खोजे मैले, यो भाँडा पनि लान्छु है त।
ल ल ल।
हेर बुद्धिराम, हुन त मैले यो रामायण पाठ गरे जस्तो होला, यो आइमै उडुसको गुणलाई जति माया गर्यो त्यति नै टाउकोमा टेक्छन्।
होला होला, मैले पनि नडराइकन सुन्न त त्यही नै सुने हुँ।
कस्तो सुन्या हो भने तिम्रै घरमा देखा छ। दुःख लुकाएर लुक्छ त नातु, म त दायाँ बायाँ गर्न लाग्यो कि ताजन दिइहाल्ने हो।
कराउनु त म पनि कराउँछु नि, नडराइकन भुतुक्कै हुने गरेर। हात हाल्न त अलिक डर लाग्छ क्या, अब हातै काम त थरर।
छ्या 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 छ्या, हेर भने गति। अब दुई चार दनक दिन सक्दैनौ भने यो गिद्धले पनि खाएर नसक्ने ज्यान तिम्रो के को लागि? म अन्तिम पटक सम्झाउँदैछु बुद्धिराम, माने मान, नमाने नमान, तर यो दुनियाँको अगाडि स्वास्नीको कुटाइ खाएर चाहिँ बस्न सकिँदैन।
जे होस् ढिलै भए पनि तपाईँले मेरो आँखा खोलिदिनु भयो, नडराइकन फिस्टे काका। अब बलियो भए, मन दह्रो पारे। अब स्वास्नीले मलाई थर्कायो भने झ्याम्टा बजाइहाल्छु।
ओइ बुद्धिराम, के भनेको अरे? कसलाई हान्छौ? तिमीलाई खाना धेर भएको होइन?
होइन होइन, यहाँ फिस्टे काकासित त्यत्तिकै बसेको।
खुरुक्क घर जाऊ त,
हस्।
दिदी, बुद्धिराम भिनाजुलाई उठबस गर्न लगाउनु न। हेरौँ।
उठबस गर त 5 चोटि खुरुक्क।
यो उडुसको गुणलाई अघिदेखि मैले जा जा भनेको मानेन। मैले त अघि नै यो अवस्था आउन सक्छ भनेर अघि नै भने हो नि।
के गर्नु साथी हो, रिसको बेलामा हात चल्छ छिटो, म अलिक कडा छु क्या, भोक लागिसक्यो, जाउँ हिँड्नुहोस्।
ल जाउँ।
यो बुद्धिरामे उडुसको गुणलाई कति उचाले कति बाटो बनाउन प्रयास गरे केही लागेन। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा हाले पनि बाङ्गा बाङ्गै भने जस्तो यो बुद्धिरामे कहिले सिधा हुने भएन।
साउजी, ए साउजी, खै पसलमा कोही हुनुहुन्न कि क्या? साउजी, ए साउजी,
किन कराएको यसरी आन्द्रा भुँडी चुडिने गरी?
अब साउजीलाई खोजेको नि, तिमीलाई खोजेको र तिमीलाई सोध्नलाई किन कराएको भन्नलाई खाजा खान आएको साउजी हुनुहुन्न?
अहिलेलाई साउजी म नै हो।
हुन्छौ तिमी गान्टे मुला साउजी।
मै त हो नि यहाँको साउ, के खाने ल भन्नुहोस्।
तपाईँको पारा हेर्दा त खोइ के खानु भन्नु के नखानु भन्नु।
म चाहिँ केही खान्न है म्याम, म तपाईँहरूसँग साथी मात्रै बन्न लागेको।
होइन सरले के भन्नुभएको होला त्यस्तो? ओइ गान्टे साउ, त्यो हात नै साबुन पानीले मिची मिची धोर मिठो 2 प्लेट चाउमिन बनाऊ त, अनि 1 कप चिया पनि लिएर आऊ।
हस्।
हजुरले नि कस्तो ठाउँमा ल्याउनु भयो क्या म्याडम? अब साउजीको पारै हेर्दा यस्तो छ, यस्तो ठाउँमा केही खान सकिएला र? म त खान सक्दिनँ होला।
माइन्ड नगर्नुहोस् है सर, यो गान्टे मुलाको पारा यस्तै छ, जे खाए पनि हात चाटिरहने हेबिट छ।
सर र म्याडमले के सेवा गरौँ? एकछिन त्यहाँ सहकारीमा गएको लेट भयो,
ए साउजी त उहाँ पो पर्नुभयो।
हजुर हजुर, उहाँ हो साउजी।
नरिसाउनु होला, ढिला भयो।
ठिकै छ साउजी, किन रिसाउनु? सर अब भन्नलाई त अप्ठ्यारो लागिरहेको छ, फेरि जहाँ पनि एउटै कुरा गर्छ भन्नुहुन्छ होला, माइन्ड नगर्नुहोस् है। हेर्नु न, अब तपाईँ भाइरल मान्छे हाम्रो गाउँमा आउनुभएको छ, एउटा राम्रो काम गरेर जानुहोस्, अनि मलाई पनि भाइरल बनाइदिनुहोस् न, तपाईँको ठाउँ म लिन्छु क्या।
भाइरल भएर के गर्नुहुन्छ त?
अब के गर्नु नि, अब डलर झऱ्यो भने त्यही डलर लगेर म अध्यक्षलाई बुझाउँछु, उहाँले फेरि मलाई शिक्षा मन्त्री बनाइदिनुहुन्छ, अनि तपाईँहरू शिक्षकहरूको म माग पुरा गर्छु।
अनि तपाईँ मन्त्री नै बन्नुहुन्छ त?
हजुरको साथ र सपोर्ट पायो भने 100% मन्त्री, साथै दिएर हेर्नु न पहिला।
अनि साँच्ची रमा म्याम, शिक्षा मन्त्री बन्नलाई त योग्यता चाहिन्छ नि।
अब तिमीलाई चाहिँ के को योग्यता? अब हाम्रो देशमा योग्यता भएका मान्छे बसेका छन्, सबै विदेश गएका छन्, अस्ट्रेलिया, अमेरिका, क्यानाडामा छन् योग्यता भएका मान्छे चाहिँ। यहाँ चाहिँ 8 फेल गरेका मान्छे त उहाँ प्रधानमन्त्री खाएर बसिरहेका छन्। अब तिमीलाई चाहियो अहिले योग्यता र सोग्यता।
अब हामीले चाहिँ पार्टीको गलत कामलाई पनि सही भन्नुपर्छ, अध्यक्षलाई लगेर पैसा बुझाउनुपर्छ, अनि त चुड्कीको भरमा मन्त्री त भइहालिन्छ नि।
ओ भेन्टिलेटर कति बेर लाग्यो, छिटो जा।
ए भयो भयो,
ए साउजी, म चाहिँ चिया खान्न है, दुई ठाम चाउमिन मात्रै ल्याउनुहोस्।
बनिसकेको चिया खान्न भनेर त छेरपट्टि लागिहालोस्।
हजुरको पढाइ चाहिँ कति छ अरे?
मेरो पढाइ एसएलसी पास, त्यो पनि 5 पल्टमा अर्कैलाई लेख्न लगाएर।
ल उसो भए यदि मानौ तपाईँ शिक्षा मन्त्री हुनुभयो भने शिक्षकहरूका माग के के पुरा गर्नुहुन्छ म्याडम?
अब सबै टिचर र शिक्षकलाई गोक्रो सुकाई सुकाई विद्यालय गएर नपढाइकन तलब बाँडिदिन्थे अनि अस्तालाई थाहै गरिदिन्थे।
गरिदिन्छ अस्मिताले, यस्तै ताल हो भने हेर उडुसको गुण त घरको न घाटको हुन्छस्।
घरको न घाटको त तिमी हुन्छौ बुढा, फुर्ती लाउँछौ। हुनेवाला ठुलो मान्छे घरको न घाटको कहिले हुन्छ?
यो आँपे त निकै फुर्ती पो लाउँदो रहेछ। म तँ जस्तो हो, मेरो त छोरा नाति त्यहाँमाथि त्यति माया गर्ने सानो छिन्, तेरो त को छ?
मेरो सानो भन न बुढा, कुन दिन मर्या मान्छेलाई जुम्राले छोडे जस्तो छोडेर हिँड्छे अनि थाहा पाउँछौ।
अँ तँ चाहिँ धुप हालेर बस्नु नि। मेरो सानो कस्तो छिन् भन्ने कुरा तँ उडुसको गुणलाई के थाहा? मेरी सानोले कम्ता माया गर्छिन् मलाई।
तिमीलाई माया गरेको होइन, तिम्रो सम्पत्तिलाई माया गरेको। फिस्टिनी काकीले भोलि पर्सि सबै सम्पत्ति आफ्नो नाममा पारेपछि के गर्छिन् अनि थाहा पाउलाौ। म त हुनेवाला ठुलो मान्छे, बुझिराख।
कतै यो उडुसको गुणले भने जस्तो भयो भने त बर्बादै पो हुन्छ त। म अलिकति कडा चाहिँ हुनैपर्छ।
रमा, ए रमा, ए रमा, होइन यो डल्ली आज कहाँ मरी? ए रमा, यसले कान सुन्नु कि क्या हो आज? ए रमा, बाहिर निस्कि भनेर सुन्नुहोस्, आज के त छैन के म छैन बुझिस्? यो डल्ली यो डङ्किनीलाई आज होइन म नडराइकन माथि नै आउँ कि क्या हो?
कोला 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 कोला, होइन यिनलाई आज पेप्सी भनेर कसले रौसी खानिदियो के हो?
बलेको आगोमा घिउ नथप, मेरो रिसको झोकमा पर्लास्। कहाँ लुकाएर राखेको छस्? निकाल तेरो रमा दिदीलाई।
रक्सी त गनाउँदैन त। होइन यिनी काललाई कसले चाहिँ के गर्यो?
ल तँलाई क्या म को सुनाउँछु? होइन तेरो दिदीलाई कहाँ लुकाइस्? बाहिर निकाल, छिटो निकाल भने सुन्नुहोस् के म नडराइकन भित्र छिरौँ?
एकछिन एकछिन, पह पह, भित्र छिर्ने। ल ल ल, छिर छिर। ए बुढा अलिक कराउ न कराउ, म यहाँ रेकर्ड गर्छु के। दिदी बाहिर गएकी छिन्, आइपुग्ने बेला हुन्ला, सुनाउनु त पऱ्यो नि होइन कि के हो?
होइन ए धोक्रे, कहाँ रेकर्ड गर्छ यो? मैले त रमा छैन भनेर थाहा पाएर रिस पो पोखेको त, घरमा भए त मारिहाल्छ नि। ल हिँड धोक्रे, भित्र हिँड, ल ल ल हिँड भित्र।
होइन यो गाउँमा के तालका मान्छे बस्दो रहेछ, यस्ता नि नेति नेति त्यो रमा भन्ने। मलाई पो पैसा, म पनि लाटो छु र उसैको नाममा खातामा टिपाएर हिँड्थेँ।
ओम सर, ए ओम सर, हजुरले होटलको बिल त तिर्नु भयो नि?
तिरेँ म्याम तिरेँ।
सुन्नु न, मलाई एउटा सानो प्रब्लम आयो, के गर्ने होला?
के प्रब्लम होला म्याम भन्नुहोस् त?
हेर्नुहोस् न, हतार हतारमा घरबाट निस्किँदाखेरि पर्सै ल्याउन बिर्सेछु, ट्याक्सी भाडै भएन मसँग। मलाई एउटा हेल्प गर्नुहोस् न, छ भने मलाई 1000 रुपियाँ दिनुहोस् न है।
ए म्याडम, जब 10 मिनटको बाटोमा पनि ट्याक्सी चढ्नुपर्छ र भने।
सर, मैले 10,000 मागेको होइन क्या, जम्मा 1000 रुपियाँ मागेको। अब यो 1000 रुपियाँ दिनलाई पनि के को 10 मिनट र 15 मिनट भनिरह्यो होला। अब म जस्तो पूर्व नेत्रीलाई यस्तो तातो घाममा हिँड्नलाई त लाज हुन्छ के सर, दिनुहोस् न।
ओहो म्यामले त पुरै राख्नै दिए जस्तो गरेर पो माग्नुभयो त। ल लिस्यो हजुर, ट्याक्सी मगाएर गइस्यो है त। होइन, यी नेताहरूको इज्जत हामीले जोगाइदिनु पर्ने। अब 1000 रुपियाँ तिरेन भने एउटा एउटा एक न एक दिन चाहिँ झुटा मुद्दा लगाएर जेल कोच्न नि सक्थे। अब जे गरियो ठिकै गरियो।
बा मलाई भोक लाग्यो, म एक पाइला पनि हिँड्न सक्दिनँ।
अरे के कुरा गर्छ यो, हिँड्न नसकेर हुन्छ त? अब तेरो बाको न गाडी छ न बाइक छ,
भोक लाग्यो, खानेकुरा किन्नु भने क्या।
अब कहाँबाट किनिदिनु भने? बाहिरको खानु हुँदैन क्या बाबु। अब घर जाने फिटिने आमाले भात पकाउँछे, त्यही भात गम गम खाने। अब ए तेरी यी भुइँमै पो बस्यो बाबु, त्यसो नगर्न, उठ्न। अब 2-3 मिनट हिँडेपछि त आइगयो नि।
नातिलाई के भयो फिस्टी काका?
के हुनु, यसलाई थकाइ लाग्यो भन्छ।
ल ल रेस्ट गराउनुहोस्। तिमीले दिपक काकालाई देख्यौ?
खै बाबु, अहिले एकछिन अगाडि त गोजीमा हालेको थिएँ, बाटोतिर खसेछ क्यारे।
तैत बुढा, मान्छे काहीँ गोजीमा अट्छ, अटे पनि झर्छ गोजीबाट।
अनि दिपके कहाँ छ मलाई थाहा हुन्छ त, उसकै घरमा होला नि।
उसको घरमा नभएर त खोज्दै हिँड्ने नि बुढा।
किन हो भतिज, के अपराधी काम गर्न लाएर त्यसले?
त्यस्तो इम्पोर्टेन्ट त के होइन। मसित 1000 रुपियाँ ल्याएको थिएँ, अहिले आफूलाई खाँचै परेर लिन खोजेको, काहीँ भेटेन। म त हुनेवाला ठुलो मान्छे, यस्ता सानातिना कुरामा गद्दार गर्नेलाई ज्यान खोलामा टाउको झोलामा पारिदिन्छु।
अब खोलामा बनाए नि बना, झोलामा बनाए नि बना, हामीलाई के सुनाएको त?
बा मलाई भोक लाग्यो, मेरो बाबालाई खोल ल्याइदिनु।
अरे शिव, कस्तोसँग चिच्याएर मऱ्यो बाबु। यसो गर्न है, ऊ त्यहाँ होटलमा गएर एउटा समोसाको कति अनि आधीको कति भन है बाउ।
हस्। साउजी, एउटा समोसाको कति?
15 रुपियाँ बाबु।
अनि त्यसको आधी पनि
आधी त आउँदैन नि बाबु, आयो भने त्यसको पैसै पर्दैन।
आयो भने नि? हस्। बा आधीको त पैसै पर्दैन रे।
हो र, जा त त्यसो भए आधी मार लिएर।
साउजी आधी समोसा दिनु रे।
कसको बच्चा हो खै, खाओस् ल ल खा।
यी
देखिस् मेरो आइडिया, जा जा फेरि अर्को पनि दिनुहोस् रे भनेर भन् त, जा जा
साउजी अघिको बाँकी दिनु न।
कुरो त ठिकै गरे, फेरि आएछ। ल खाओस् यसैले, ल लगाएर खा, पेट पनि भर्छ।
खा खा खा। देखिस् मेरो आइडिया, खा। है गाउँमा पनि खान होला भनेर नि।
ए यहाँ त धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ।
हजुर पनि साह्रै राम्रो मान्छे हुनुहुँदो रहेछ अङ्कल। यो ठाउँमा धेरै घटिया मान्छेहरूको सङ्गत गरियो, देखियो र चिनियो पनि। नत्र यो गाउँमा त राम्रो मान्छे भन्ने त कुन चराको नाम थाहै रहन्छ। त्यो एउटा रमा भन्ने नेतिनी रहेछ क्या, त्यसले त झन् चिया खान जाऊँ भनेर होटलमा लग्यो, त्यो ठ्याक्कै वडा कार्यालय नजिकै। अनि पैसा पो मलाई पो तिर भन्थ्यो। म पनि के त्यसका नाममा खातामा चढाइदिएर टुई टुई हिँड्दै थिएँ, के के नै छुट्यो कि भनेर पछाडिबाट दौडिँदै आएर फेरि यस्तो घाममा कसरी हिँड्ने भनेर 1000 रुपियाँ पो माग्छ त्यसलाई।
के भन्छ यो मुला? यसले त रमाकै कुरा पो गर्यो त।
के गर्नु हजुर, नेता र गुन्डा त एउटै त हो नि, नदिए मारिहाल्छन्।
मारिहाल्छन् नि, अर्काको पैसा लगेपछि दिन पर्दैन त। ए बुढा, म त हुनेवाला ठुलो मान्छे, मेरो 1000 रुपियाँ खुरुक्क ल्याऊ त। म 5 चोटि आइसकेँ, खुरुक्क झिक।
ए नकरा न नकरा, यहाँ कस्तो मान्छेसँग कुरा भइरहेछ, सोमतै नभएको मान्छे रहेछ।
देखाएको छु, उहाँलाई पहिला स्वागत गर्ने त यो गाउँमा मै हो पहिला। मलाई 1000 छ, खोइ 1000 रुपियाँ देऊ त, म गएँ।
ए हजुर, यो केटो हाम्रो गाउँको नामुद गुन्डा र ट्यापेमा पर्छ नि यो। यसले हजुरलाई टार्गेट गरेर मसँग पैसा मागे जस्तो गरे हो के? ए हजुर, भाइ 1000 दिएर यसलाई पठाइदिउँ न। यसको के किचकिच सुनिरहनु यो मुलाको कुरा?
कहाँ मसँग पैसा छ त अङ्कल, छैन नि।
नचाहिँदो कुरा नगर्नुहोस् न। तपाईँ जस्तो मान्छेसँग पैसा छैन भनेर म पत्याउँछु त। दिनु न दिनु, 1000 दिनु।
एकछिन पर्खनुहोस् है अङ्कल। ल लिनुहोस् अङ्कल यो 1000 रुपियाँ।
ल ल आपे तेरो छाला, मान्छे आएको बेला यहाँ गफ गर्न नि दिँदैन, ए डिस्टर्ब गर्छ। ल गइहाल।
के को डिस्टर्ब नि? पैसा दिन भनेपछि रमा बाउ छोरी उस्तै।
आफैले रमाको बाउ छोरी भनेपछि पक्कै यो मान्छे रमाको बाउ नै हुनुपर्छ। अब धेरै बेर यहाँ बस्नु ठिक छैन, लाग्नु पर्ला। अङ्कल मेरो पनि काम पर्यो, फेसबुक रिल्समा 3-4 वटा भिडियो हाल्न छ र अफिसबाट पनि फोन आइरहेछ, म पनि हिँडेँ अब है।
ए जानी पो सर?
हजुर ल म अहिले हिँडेँ, पछि भेटौँला है हजुर।
गए जा, बसे बस, मेरो एउटा काम बनिहाल्यो। ओहो, साझा बत्ती बाल्ने बत्ती नै सिद्धिरहेछ। कस कहाँ गएर ल्याउने होला? अँ, त्यही फिस्टे कहाँ गएर ल्याउनु पर्यो। आखिरले बत्ती त काटेर राखेकी होली नि।
त्यो क्यामेरा मिलाएछ? मिला अलि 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 मजाले खै त।
मिलेछ मिलेछ।
अँ हो, यति हो सबै। अलि अलि यस्तो गरेर ल, यस्तो तलबाट यस्तो गरेर खिच्नु ल, मतलब यो खुट्टाहरू देखियो, अलि अल्की देखियोस् के, बुझेन?
ल ल ल ल ल,
ल स्टार्ट गर्नु त। 3।
1 2 3 गो।
के हो? के उता उता खिचेको नि? मलाई खिच्ने हो कि मान्छेलाई पो खिच्ने त? म यहाँ फ्रेम मिलाइदिन्छु है, यस्तो गरेर के ठ्याक्क मान्छेलाई उता उता खिचेर के काम त नि है?
ए ल ल, हस् हस् हस्।
ल है फेरि है एकछिन, अब बिगार्ने होइन नि। ल यो पनि देखियोस् ल, भयो।
1 2 3।
मलाई बेलुकाको बत्ती बाल्नुलाई दुई जोर बत्ती मात्रै भए पुग्छ फिस्टे ज्वाइँ।
हेर्नुहोस् न ससुरा बा, मेरी श्रीमती यति मजाकी छिन् भने अरूको श्रीमती चाहिँ खालि मोबाइलमा झुमेर बस्छन्, मेरो श्रीमती चाहिँ आनन्दले बत्ती काटेर बसेकी छिन्।
फिस्टिनीले के लुगा लगाएको होला? यो मनै बटारिने लुगा लाउँछ र अर्कालाई गाली गर्छ।
ओ भेन्डे, यसलाई त म यति राम्री भएर यहाँ पुरै टिकटक बनाउनलाई बसेको, कता यता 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 मोबाइल लगेको के छ त्यता? यसलाई
मलाई थाहा छै छ नि, मेरो छोरीलाई मैले 3-3 महिनासम्म घरमा राखेँ, मलाई थाहा हुँदैन।
ए हो, ल आउँ म लैजान्छु। के गरे यो, के गरे?
टिकटक भिडियो बनाउन थाले, एकछिन बाहिर बस के, मलाई धेरै डिस्टर्ब नगर।
तेरो बाउलाई काटेको बत्ती दुई जोर चाहियो रे क्या?
के रे के रे के भने रे?
तिम्रो अङ्कललाई दुई जोर बत्ती चाहियो रे, अनि दिन्छौ कि भनेर के सानो?
अँ छोरी, बेलुका बाल्नलाई बत्ती सिद्धिएछ, त्यही भएर दुई जोर दिन्छौ कि भनेर।
म अहिले अलिकति बिजी छु, त्यहाँ पूजा पसलमा पाइन्छ, किनेर काम चलाउनु न है। यसो दुई चारवटा भिडियो के छोटो लुगा लाएर हालिदिएको, पुरै भाइरल भएर हैरानै पो छु त म, कमेन्टको रिप्लाई गर्न नि फुर्सद छैन। यसो दुई चारवटा चाहिँ कमेन्ट रिप्लाई गरिदिनु पर्यो, पढ्नु पर्यो। वाउ भेरी ब्युटिफुल डियर रे Suman Thapa, oh my god thank you भनेर रिप्लाई त गर्नु पर्यो नि। Thank you dear. अर्को कमेन्ट पढ्नु पर्यो, राजकुमार देवकोटा, वाउ कस्तो प्यारी मान्छे रे। Thank you mister Devkota. Yes, अब अर्को ए मुकुरे, ओ my God कति नराम्री मान्छे हो रे, हेर्न यसले जिस्काएर नराम्री भने। Thank you mister MUKU। Oh my god, म त लास्ट भाइरल भएँ। Oh my god, oh my god, very sexy lady, oh my god you are so sexy रे।
यस्ता केही न केहीको डल्ली मान्छेलाई सेक्सी रे।
तिमीलाई त यस्तै लाग्ने। के भने त्यस्तो, के भने त्यस्तो? म सेक्सी छैन? म सेक्सी छैन? म सेक्सी छैन? म छैन? के पनि बोल्ने?
भन्नै पर्ने भो। नपढे नि दुई चार इङ्ग्लिस जान्नै पर्ने भो। यस्तै अल्छी गवारलाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो। भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन, हो हो होइन भन्नेको विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको बिँडो धान्नै पर्ने भो। नेपालीको भूगोल सङ्ख्या गन्नै पर्ने भो। विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोकनीय पूजनीय यो देश बन्नै पर्ने भो। अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश बन्नै पर्ने भो। सबले भन्नै पर्ने भो। भन्नै पर्ने भो, अब भन्नै पर्ने भो। भन्नै पर्ने भो, सबले भन्नै पर्ने भो।